This and this, but मुझे ये बेटर लगा क्योंकि
यस, उसलाई स्कुटर ल्याइदिन लागेको। यत्रो 2 वर्ष अब ध्रुव आउजाउ गर्दाखेरि पनि हामी सधैँ रेन्टमा स्कुटर लिन्थ्यौँ, अनि कस्तो महँगो पर्थ्यो क्या, लाइक 10 दिनको 10,000 त्यसरी पर्थ्यो नि त।
thank you Lakshmi, I love you. I
total cost भने अनि पछि स्कुटरको नाम आफ्नै स्कुटर त्यस्तो भनेपछि ह्याप्पिनेस फिल, फ्यामिलीहरू आउनु चाहिँ एन्ड अल सबै प्रिपेरेसन गर्नु पऱ्यो। अनि
Hi family.
Hello family, नमस्ते, जोजोलपा, welcome back to my channel, welcome back to my new day new vlog. आजको भिडियो चाहिँ एकदमै स्पेसल हुनेवाला छ, त्यही भएर लास्टसम्म हेरिदिनु होला। हजुरहरू हाम्रो न्यू सब्सक्राइबर्स हुनुहुन्छ भने please let's make to 400K real soon भनिदिउ न है। 400K 500Kमा एकदमै राम्रो राम्रो सरप्राइजहरू हामीले रिभिल गर्नेवाला छ भने त्यसको लागि चाहिँ सब्सक्राइब गर्नु होला। अनि आजको भिडियो चाहिँ एकदमै स्पेसल छ। हामीले चाहिँ लाइक एक वर्षबाट चाहिँ स्कुटर लिन खोजिरहेको थियौँ, अनि फाइनली यस लियौँ होइन, लिन जाँदैछौँ हामी चाहिँ है।
हम लिए
I don't know like process कस्तो के हुन्छ है, डकुमेन्ट्स चाहिँ मैले लिएको छु, के के चाहिन्छ।
हेर्दै जाँदैछौँ।
अनि उसको नाममा त्यसरी चाहिँ यहाँ लिन मिल्दैन because he is foreign, उसको फोरेन पासपोर्ट छ, फोरेन सिटिजन छ। अनि मैले चाहिँ उसलाई स्कुटर ल्याइदिन लागेको। Happy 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 happy, last चाहिँ ह्याप्पी छ। अनि अस्ति खास हामी लास्ट 3 महिना 4 महिना अगाडि यहाँ आउँदाखेरि पनि हामी हेर्न गएको थियौँ, तर हेरेर मात्रै आयौँ, किनभने अब सबै कुरा हेर्नुपर्छ नि त होइन, अब पैसा एन्ड अल सबै हेर्नु पऱ्यो। अब अहिले स्कुटर किन्ने भन्ने बित्तिकै नै स्कुटर किन्न सकिन्न नि त। अनि अब यहाँ अब हामी चाहिँ लाइक आफ्टर म्यारिज लङ टाइमसम्म ऊ यहाँ बस्छ 1 मन्थ त्यसरी। अनि रेन्टमा स्कुटर लिन चाहिँ एकदमै महँगो नै पऱ्यो कि होइन, पर डेको त्यसरी 1200 1000 रुपियाँले त एकदमै एक्सपेन्सिभ भयो नि त। अनि लङ टर्मको हामीले सोच्यौँ भने चाहिँ बरु स्कुटरै लिन ठिक हुन्छ भनेर चाहिँ हामी स्कुटर किन्न जाँदैछौँ। अनि I'm excited.
next गाड़ी ठीक है, तो मुझे बाइक लेके
यस, गाडी चाहिँ म 5-10 वर्षपछि मात्रै किन्न सक्छु होला, एकदमै मेहनत सेभिङ गरेर। अहिले यो स्कुटर पनि लिँदैछौँ एकदमै सोचेर फ्युचरको लागि, किनभने त्यो रेन्टमा हामीले स्कुटरहरू लिँदाखेरि चाहिँ एकदमै एक्सपेन्सिभ पऱ्यो। अनि रसु हाई, यस हाई। अब अघि नै दिएको कस्तो ब्लर
स्कूटर तो लाइक पोखरा जैसा like small city and all, तो उसके लिए you need scooter इधर उधर जाने आने के लिए।
यताउता जानको लागि अब फ्यु डेज भयो नि त हामी यहाँ पोखरा आएको, अनि हामी कतै पनि जान पाएको छैनौँ राम्रोसँग, ट्याक्सीमै गइरहेको छौँ। अनि ट्याक्सीमा पनि पैसा खर्च हुन्छ, बरु स्कुटर भयो भने बरु आफू आफ्नो लङ टाइम अब पछि के फ्युचरसम्मै स्कुटर आफ्नै स्कुटर हुने भयो नि त, जता जाँदा पनि अब ए बिच जता जाँदा पनि। अनि त्यो भएर हामी चाहिँ जाँदैछौँ। अनि ध्रुवलाई चाहिँ लास्ट टाइम हेर्दाखेरि चाहिँ ध्रुवलाई कुन स्कुटर मन परेको थियो, यामाहाको स्कुटर मन परेको थियो, which is quite expensive, अर्को हन्डा डिओ भन्दा चाहिँ 3 लाख प्लस छ।
नहीं नहीं, सेम सेम है, डिओ यामाहा ऑलमोस्ट सेम सेम, 10,000 15,000 का चेंजेस है।
त्यो नि महँगो छ नि त। यस, let's go है त। This is my outfit. ल जाम जाम जाम, हामी चारजना जाँदैछौँ है। This is my outfit from Matina. अहिले फुल आउटफिट म देखाउँछु।
तो लोग स्कूटर से हो गए।
यो चाहिँ सेट हो, नत्र सँगै ट्याक्सीमा गए नि हुन्छ हौ।
हाँ वही है।
Let's go guys, हामी चाहिँ आयौँ।
भिडियो बनाइदिने हो।
पर्दैन
पर्दैन भने त्यो क्यामेरा चाहिँ दिनुपर्छ है।
कस्तो भिडियो बनाउनु क्यामेरा एङ्गल मिलाएको गाइज, हामी चाहिँ आयौँ।
अँ के ओए कता गयो अरे क्यामेरा एङ्गल त खतरा हो क्या।
तेरो आउटफिट देखेछ?
अँ आधी।
लास्ट टाइम आएको यही हो कि ध्रुवले होइन भन्यो, होइन होइन भन्यो भन्यो भन्यो। अनि यही हो। यहाँ बेबीले चाहिँ चेकआउट गर्दैछ है।
क्या चेक हो?
चेकआउट मिन्स you are looking. ध्रुवलाई चाहिँ लास्ट टाइम अस्ति हेर्न आउँदाखेरि चाहिँ यामाहा मन परेको थियो, सो 3,14,000। खै हेरौँ न यामाहा 14 कि 40? 14। यस। ओइ रसु, hello.
Hello, I'm buying them your wedding gift. It's very emotional moment for me.
Yes, thank you. Hello.
के चाहिँ?
Hello ए
ए हेलो, नमस्ते। ल बधाई छ है, बधाई छ, बधाई छ सबैलाई, तिनजनालाई बधाई छ।
thank you thank you.
हामी जहिले ट्विनिङ गर्ने तिमीहरूलाई थाहा नै हुँदैन। हो ल बधाई छ। ल
स्कुटर चाहिँ जसले किने पनि स्कुटर घरमै आउने हो होइन। ध्रुव गयो जाने बित्तिकै तर म कुदाउनु पर्ने हुन्छ है।
तिमी त त्यस्तै हो, म चाहिँ कुदाउँछु होला।
रसु र सबैले कि यहाँ उनीहरू तिनजनाले नै मलाई भनिरहेको छ कि स्कुटर चलाऊ चलाऊ चलाउन सिक भनेर, तर मलाई एकदमै डर लाग्छ। अनि डर लाग्छ कि मलाई स्कुटर चलाउन, त्यो भएर ध्रुवले चाहिँ म नहुँदाखेरि तिमी पनि चलाऊ, म हुँदाखेरि सिकाइदिन्छु भनेर भन्नेछ उनीहरूले, तर म हुन्छ नि आँट गर्न सक्दिनँ क्या। सो या ल उनीहरूले चाहिँ स्कुटर हेर्दैछ हेर्दै। सो गाइज यो चाहिँ स्कुटर 336 हो, 3,36,000। अनि मलाई चाहिँ यो हेर्दाखेरि चाहिँ अलिकति यो मन पऱ्यो। यो चाहिँ 3,14,000 हो, त्योभन्दा अलिकति हल्का सस्तो, तर मलाई चाहिँ हेर्दाखेरि चाहिँ यो कस्तो के राम्रो क्लासी लाग्यो क्या। अफ रोडिङको लागि एकदमै पर्फेक्ट हुन्छ यार। तर यिनीहरू स्पेस सबै सेम हो, तर जस्ट यो भित्रको डिजाइन र बाहिरको डिजाइन मात्रै फरक छ। यो लुक एट this, राम्रो देखेछ।
I think light भी अच्छा होगा।
उसले चाहिँ यहाँ बसेर ट्राई गर्दैछ। यस्तो योवाला सेमवाला स्कुटर चाहिँ हामीले रेन्टमा चलाएको थियौँ कि होइन, अनि हामीले भने कुरा गरिरहेको छौँ कि त्यो चाहिँ हामीले रेन्टमा चलाएको थियौँ भनेर। ऊ यहाँ हावा रहेछ।
लाइट।
फुल ब्ल्याकमा हो राम्रो देख्यो। यस्तो मलाई यो यस्तो कलर मन पर्दैन।
ये मुझे अच्छा नहीं लग रहा है।
यो त निकाल्नु मिल्छ होइन त नि, यो वाला यस्तो वाला मिल्छ, बस न आफ्नै यहाँ बस न।
तर आफ्नै स्कुटरमा गएर बस्छ क्या।
गाइस मैले स्कुटर चलाएँ होइन, म यस्तो के अब त्यो कहिले पनि त्यसरी हाइवेमा नि चलाइनँ नि त होइन। अनि पहिला पहिला म कलेज पढ्दाखेरि चाहिँ म हल्का अलिकति स्कुटर चलाउँथेँ होइन, बिहान बिहान त्यो खाली हुँदाखेरि कि 6 बजी जान्थ्यो नि त होइन। अनि फर्किने बेलामा त आउन डर लाएर आधी घन्टासम्म कसरी जाने होला घर हुन्थ्यो कि। अनि त्यसपछि म स्कुटर चलाइनँ, पछि एक्सिडेन्ट भयो। झन् अहिले त झन् कस्तो डर लाग्छ कि होइन। त्यो अब मनको डर मात्रै हो हुन त, तर पनि I don't know, म फेरि त्यस्तो डराइ डराइ केही पनि काम गर्दिनँ जिन्दगीमा पनि होइन।
यता छुट्टै डिस्कसन छ है गाइस।
त्यहाँ चाहिँ जिन्दगीको डिस्कसन भइरहेको, स्कुटरको जिन्दगीको डिस्कसन। भेस्पा तर अफ रोडिङ हुँदैन है, नत्र भेस्पा नि नाइस त। भेस्पा त क्लास क्लास 6 लाख कति छ होला है भेस्पा त।
भेस्पा तर एकदमै एक्सपेन्सिभ छ नि हेर्नुहोस्। छ नि, मेन्टेनेन्स पनि एकदमै एक्सपेन्सिभ छ क्या, हेर्दा मात्र हो, अफरोड जाँदैन। This looks good.
Baby, how are you feeling? कैसा लग रहा है?
Feeling good, confused.
Confused about this and this?
This and this, but मुझे ये बेटर लगा क्योंकि छोटा है एंड
Yes, ये अच्छा लगा मुझे तो ओभरऑल ना।
ठीक है, सब मिला के मुझे ठीक ही लगा। डिज़ाइन एंड ऑल सब मिला के मुझे बेटर लगा।
This is nice. यो राम्रो हामीलाई है, यही वाला हाम्रो फाइनल हुनसक्छ। यो वाला नि हेर्न ल्याउनु भएको थियो, तर यो खासै वाउ लागेन। ए
Behind the camera is this Kritika. ए, मेरो त बोलेकै सुनेको छैन होला। बिहाइन्ड this camera म चाहिँ छु। अब म लक्ष्मीलाई स्कुटर सिकाउँछु क्या, त्यो पनि मेरो स्कुटरमा, मेरो पुरानो स्कुटरमा सिक्ने रे, नयाँ स्कुटरमा नसिक्ने रे।
अँ त्यही हो कुरा त।
Clock it.
Clock it. ल अब यहाँ फाइनल भएपछि चाहिँ म हजुरलाई देखाउँछु। गाइज हामीले चाहिँ एउटा स्कुटर फाइनल गऱ्यौँ, अनि we were confuse कि डाउन पेमेन्ट गर्ने कि फुल पेमेन्ट गर्ने भनेर। डाउन पेमेन्टमा चाहिँ फेरि अलिकति लङ प्रोसेस छ, लाइक इलेक्ट्रिसिटीको बिल चाहिन्छ घरको एन्ड अल। अनि फेरि यहाँ घरको चाहिँ अब हाम्रो अजाजीको नाममा पनि छैन होइन उता घरमा, अनि अलिकति झन्झट प्रोसेस भयो, अलिक लङ प्रोसेस हुन्छ त्यो चाहिँ। नत्र 50% डाउन पेमेन्ट गर्न नि मिल्थ्यो, अनि 40%बाट नि मिल्छ, तर त्यसमा चाहिँ अब इन्सुरेन्सको प्रब्लम अनि यो गरेर एकदमै लङ प्रोसेस। सो ल उनीहरू चाहिँ ट्राई गर्न लागेको छ है स्कुटर, अनि यहाँ पेपर वर्क सुरु गर्नु भनेर भनिदिएको छु। कता छ स्कुटर बाहिर? आऊ बेटो बेबी।
क्या बेटा?
अनि हामीले चाहिँ त्यही हो फुल पेमेन्ट गर्ने चाहिँ डिसिजन लियौँ। फुल पेमेन्ट गरेपछि डाइरेक्ट अब त्यहाँ सर्भिस चार्जहरू जोडेर चाहिँ डिस्काउन्ट गरेर 3 लाख 17 भन्नुभयो कि 18,000, 3,18,000 समथिङ कति भनेर भन्नुभयो होइन, हल्का डिस्काउन्ट गरेर। अनि प्लस त्यसमा सर्भिस चार्ज, इन्सुरेन्स, अन्त नाम सरीको नि गर्नुपर्छ, ट्याक्स पनि तिर्नुपर्छ। एकदमै लामो प्रोसेस रहेछ। अब जिन्दगीमा फर्स्ट टाइम स्कुटर किन्न लागेको, त्यही भएर मलाई केही पनि प्रोसेस थाहा छैन। सङ्ताले स्कुटर किन्ने बेलामा पनि हामी गएको थिएनौँ क्या हो। सो त्यही नै हो। रसोहरू चाहिँ स्कुटर टेस्ट गर्न गएको छ, स्कुटर राइड। बेबी तुम और मैं भी टेस्ट करने जाए स्कुटर ना।
क्या करेंगे?
भिडियो में भी बनाऊंगी मैं। अब हाम्रो त्यहाँ पेपर डकुमेन्टेसनको काम हुन्छ। एन्ड then मैले मेरो ल्याएको छु नागरिकता। नागरिकता चाहिन्छ I think. मेरो हेलमेट हेरिरहेको छ ध्रुवले फेरि। हो, घरमा त्यत्रो चार पाँचवटा हेलमेट किनेर पनि। पानी खान्छु है हल्का। मेरो डाटा पनि सक्यो, ब्यालेन्स पनि सक्यो। अनि त्यहाँ म भ्लग अपलोड गर्न ट्राई गरिरहेको छु।
ठीक है ना लक्ष्मी, ये
हाँ, ठीक है हो।
अच्छा लगा ना?
हाँ, अच्छा लगा, नाइस।
बाइक तो तुम कंफर्टेबल नहीं हो, इसलिए मैं बाइक नहीं तो बाइक ठीक है।
बाइक में तो सामान भी नहीं फिट होगा, इधर उधर करते रहना परेगा ना। देखो उधर बाइक भी है, तर बाइक चाहिँ हामीले नलिने भनेको, कज अब पछि हाम्रो बिहे भएपछि चाहिँ लङ टाइमसम्म ध्रुव बस्छ। लङ टाइम मिन्स अब यसरी ऊ आनन्दले 40 डेज 45 डेज बस्न नि मिल्छ नि त बिहा भएपछि, स्पाउस भिजा एन्ड अल गरेर। अनि कहिले यताउति ट्राभलहरू गर्ने बेलामा चाहिँ बाइक चाहिँ मलाई अलिकति मन पर्दैन। सब यहाँ अब बेटो, I don't like bikes. म बाइकमा बसेको पनि छैन, त्यही भएर I prefer scooter. त्यही भएर हामी लिँदैछौँ है स्कुटर। गाइज, हामी चाहिँ यो टेस्ट गर्न जाँदैछौँ होइन, कस्तो हुन्छ let's see, let's see. अब म बस्छु।
हाँ।
भयो। टेस्ट गर्नको लागि चाहिँ यहाँ हामी स्कुटर राइड गर्दैछौँ। कति भयो बेबी तिमीले स्कुटर नचलाएको भए है? कति पछि स्कुटर चलाउँदैछ, किनभने बङ्गलादेशबाट हामी आएको, बङ्गलादेशमा त ध्रुवकै गाडीमै चल्यौँ नि त, अनि त्यही भएर उसको बाइकमा पनि चढेनौँ योपालि त। लास्ट टाइम त बाइक र सेन्जीमा मात्रै चढेको थियौँ नि त। अनि आफ्नै स्कुटर त्यस्तो भनेपछि ह्याप्पिनेस फिल हुन्छ क्या, किनभने यत्रो 2 वर्ष अब ध्रुव आउजाउ गर्दाखेरि पनि हामी सधैँ रेन्टमा स्कुटर लिन्थ्यौँ, अनि कस्तो महँगो पर्थ्यो क्या, लाइक 10 दिनको 10,000 त्यसरी पर्थ्यो नि त। अनि त्यो सोचेर चाहिँ अलिकति खुसी फिल हुन्छ। I feel happy and proud of our self. Yes. ल रिटर्न गरेर जाऊँ है। हामी चाहिँ अगाडिसम्म मात्रै चलायौँ। Yay, feeling happy, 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 happy. New baby. गर्मी भयो गर्मी।
गर्ने फ्यान आएर
अहिले एकछिन बस्नुपर्छ। ध्रुवले के के भन्छ, के के भन्छ, यो भएन, यो भएन, यो भएन।
गाडी भइहाल्यो, गाडी किनिन्छ।
मॉडल ज़्यादा साउंड नहीं था।
अनि अहिले पछि भन्छ कि म गाडी किन्छु।
हाँ, ऐसा हो रहा था लाइक थोड़ा वाइब्रेशन दे रहा था।
It is like this, you know. I think मैं मोटी हो गई इसलिए ना, क्या बोलते हो?
नहीं नहीं, वाइब्रेशन दे रहा था।
दुइटै मोटो मोटो भएर होला।
मोटे से तो वाइब्रेशन लेस होना चाहिए था।
तिमीलाई फिल भयो त?
हो र? इन लोगों को तो फील नहीं हुआ, तुमको कैसे फील हुआ बेबी?
मुझे फील हो रहा था लाइक वाइब्रेशन।
हामीले थोरै स्पिड चलाइरहेको भएर होला।
फेल चाहिँ भएन। मेरो जहिले भाइब्रेट गर्छ नि, त्यही भएर यो कम भाइब्रेट गरेको थियो होला कि।
ओके, रसीले नि स्कुटर चाहिँ उ गर्नुपर्ने भएछ है।
त्यसो बस
कसो यहाँ त मिल्दैन है।
I will buy new as well, तर अलिकति पछि, अलिकति पछि।
अँ हुन्छ,
प्लस मेरो स्कुटर अहिले नामसरी छैन नि त, सङ्ताको मेरो नामसरी गर्नुपर्छ, then only I can buy, नत्र भए सङ्ता नभइकन मैले बेच्न मिल्दैन नि त।
अँ त्यो पनि हो, के पनि
के भयो लक्ष्मी?
के भयो छैन। This is my mic. Guys, हामीले यहाँ पेपर पनि साइन गरिसक्यौँ, तर यो अब एकछिनमा चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। बिहानदेखि हामीले केही पनि खाएनौँ गाइज, ब्ल्याक कफी खाएर मात्रै निस्केको। अहिले नियरली कति बज्यो भन्दाखेरि 4 बजे लागिसक्यो। My God, 4 बजे लाग्यो। रसुको एकाउन्टमा चाहिँ हालेको हो, सबैभन्दा रसुको एकाउन्टमा हालेको फेल भयो।
फेल भयो। मैले बिहान
तेरोमा त्यो कति मिल्दैन नि, यहाँ म क्यास दिन्छु भनेपछि अलिकति यता।
हामी पनि गरिब छौँ।
गरिब छ हौ, त्यो भएर मैले तिमीलाई गिफ्ट गर्छु।
बाइक चलाता हूँ तो स्कूटर का वो याद आता है, सामान लाना पड़ेगा।
म गरिब भयो अब।
सिक्नै पर्छ यार, तिमीले सिको चलाउन।
श्यामले सिक्छ, राम्रो
ल मलाई डर लाग्छ।
लेक साइड जाके खाते अच्छा होगा इस।
अब स्कुटर हेर त ल, एक साइड जग्गा खाएँगे न।
पोखरा आएछ, पोखरा आएछ।
पढाइ त्यहाँ सुट गर्न जानुपर्छ।
त्यहाँ त टाढा।
Thank you.
ल्याउ न ल्याउ।
एउटै।
बेबी लौ।
यो यस्तो छ भैया, यो ले लो, घर पे है ना ऐसा घर पे है ना ऐसा।
किरिङ, यो ट्राफिकलाई देखाउने पेपर।
नामसारीको लागि यो 15 दिनसम्म काम गर्छ के अरे, 15 दिनभित्रमा टाइम मिलाएर आउनु। नागरिकता, तिनवटा फोटो, स्कुटर लिएर आउनुपर्छ है।
भोलि आयो हुन्छ।
भोलि अलि मिल्दैन।
आइतबार आऊ,
ए आइज।
होइन, आइतबार यता बन्द हुन्छ, सोमबार मङ्गलबार चाहिँ।
सोमबार जाउँ ल। भयो भने सबै होइन हाम्रो प्रोसेस, सबै काम।
हजुर, भयो। स्कुटर यहाँ अगाडि छ।
शरीर भन्छ।
इन्सुरेन्स त्यो पनि एक हो।
इन्सुरेन्स अब बल्ल हजुरको आज त पर्चेस गर्नुभएको छ, अब पछि
पछि
क्या है?
नामसारी गर्ने बेला पाउनुहुन्छ है।
ल जाउँ त्यसो भए।
इसको लगा दो। Thank you Lakshmi, I love you, I hate you so much.
I hate you too.
I hate you so much.
मैंने फ्यूचर ऐसा सोच के तो अच्छा ही किया।
हामीले चाहिँ फ्युचर सोचेर नै लिएको हो, कज अब त्यही त रेन्टमा डेली 1200 1000 दिनुभन्दा अरे।
ऐसा लाइक एभ्री टाइम आके रेंट लो, दो, रिटर्न करो, एक झंझट प्रोसेस एंड दूसरा का बिगाड़ दिया, कुछ दिया तो।
केयरलेस आ गए दूसरे के लिए।
अनि ध्रुवसँग इन्टरनेसनल लाइसेन्स पनि छ, त्यो भएर he can drive scooter, bike, anything, गाडी also.
आप
So yes, that is the best thing.
आपका इंटरनेशनल Licence है ना?
उसले गर्नु मिल्छ सबै। सो गाइज, हामीले चाहिँ स्कुटर लियौँ अनि त्यो नम्बर प्लेटहरू लगाउनु पर्दो रहेछ नि, त्यही भएर पारिपट्टिमा चाहिँ नम्बर प्लेट यहाँ लगाउँदैछौँ हामी हाम्रो नम्बर प्लेट।
ऐसा करो ना लक्ष्मी, तुम ये मैं जब चला जाऊंगा इसको तुम भाड़े में दे देना।
रेन्टमा। गुड आइडिया, हामी डिस्काउन्टमा दिन्छौँ है।
वन डे 800
800।
800
योलाई त 1200 पर्थ्यो, हामीले पहिला पहिला 1200 अघि टुटाकेर ल्यायो नि भयो।
घाटा पड़ जाएगा ज्यादा, कोई ऐसा टूटा के दिखा देगा।
अब मै चलाउनु सिक्छु अलिअलि।
बिजनेस स्टार्ट होगा, बिजनेस खत्म भी हो गया।
अघि फेरि रिपेयरिङ चल्दा गाह्रो हुन्छ भयो भने फेरि। अनि हामी चाहिँ यहाँ खाजा खान आएको छौँ, किनभने बिहानदेखि हामी केही पनि खाएको छैनौँ। म कफीको भरमा बाँचिरहेको छौँ।
यस्तो भन न, अब तपाईँहरूले भ्लग हेरेर यसरी माया दियो त। अब फेरि तपाईँहरूले भ्लग हेरेर फेरि अब भैया गइसक्यो, तिमीहरूसँग दुईवटा स्कुटर हुन्छ, एउटा हामीलाई दियो भनेर माग्नु होला, हामी दिँदैनौँ है।
क्या
कुछ भी पागल कुछ भी बोला,
कुछ भी कुछ भी कुछ भी।
ये मेरा नजिकका मान्छेको लिए था
मलाई चाहिँ अब यसको स्कुटरको केही पनि त्यो सकिन यताउति केही पनि छैन।
दोनों स्कुटर है, आप चले चले तुम दोनों के पास दो होगा, एक मुझे दो मत करना, हमारे
मलाई चाहिँ अब जे हुन्छ पैसा सेभ गर्न मन लाग्छ, तर पनि I did it for Dhruv. अब हाम्रो खाजा आउँछ पराठा, अनि मलाई भ्लग कन्टिन्यू गर्छु। I'm सो
माचिक्न जाम यार, कस्तो माचिक्न जानु मन लाग्यो। माछा खाना, माछा खाने का मन नहीं है,
मन है।
सन लेक जाउँ, सन लेक,
सन्डे जाऊँ न त नि है माझीकुना।
माचिक्न चलते।
यही गाइज, हामी चाहिँ खाजा खाँदैछौँ, मोमो चाउमिन अनि आलु पराठा।
सन लेक जाउँ।
It's been long time since आलु पराठा खाएको छैन, अनि त्यही भएर मलाई कस्तो खान मन लाग्यो। यहाँ लोकल मिठो चाउमिन चाहिँ मिठो रहेछ। अब खाजा खाएर एकछिनपछि भेटौँ ल। ध्रुव बेबी अनि अर्को बेबी हाम्रो न्यू एड भइसकेको छ, जुन चाहिँ हो हाम्रो यामाहाको स्कुटर, नयाँ स्कुटर हाम्रो बेबी अब लिएर जाँदैछ। म अब त्यहीँ गएर भेटौँ ल, किनभने यहाँ बाटो भन्नुपर्छ उसलाई। ल ओके बाई। गाइज, हजुर चाहिँ अब मेरो युट्युब फ्यामिली हो नि त, अनि मलाई चाहिँ हजुरसँग एउटा कुरा गर्न मन लाग्यो। We are in search of अलिकति हुन्छ नि लङ टाइम हामी स्टे गर्नको लागि फ्ल्याट ओर अपार्टमेन्ट एकदमै रिजनेबल प्राइसमा। त्यही भएर अब हजुरहरू पोखराको हुनुहुन्छ भने अनि हजुरहरूको लाइक चिनेको कसैको फ्ल्याट ओर अपार्टमेन्ट छ भने you can message अस है, you can message me. मेरो इन्स्टाग्राममा चाहिँ लाइक छ हाम्रो फ्ल्याट ओर अपार्टमेन्ट त्यसरी भनेर चाहिँ मेसेज गर्न सक्नुहुन्छ। अनफर्निस भए पनि हुन्छ, मेन त अनफर्निस भए पनि हुन्छ। अनि यसरी अब we are going to get married soon. अहिले त कहाँ घर बनाउन सकिन्छ त नि, अहिले त अझै सेभिङ गर्नु पऱ्यो, बिहा गर्नु छ, यो गर्नु छ, यो गर्नु छ नि त। त्यही भएर दुई तिन वर्षमा पनि आइरहन नसकिन्छ सकिन। ल भनौँ कि 5 वर्ष है, फर इक्जाम्पल 5 वर्षपछि हामीले घर बनाउँला अरे होइन, 5 वर्षसम्मको लागि लाइक बस्ने अलि लङ टर्म बस्नको लागि, किनभने अब ध्रुव चाहिँ आउजाउहरू गरिरहेको छ अब चाहिँ, अनि पछि बिहा भएपछि फ्यामिली पनि आइराख्नुहुन्छ, त्यही भएर लङ टाइमको लागि चाहिँ घर घर नभए पनि एउटा पुरा फ्ल्याट जस्तै चाहिँ चाहिरहेको छ। अनफर्निस भए पनि हुन्छ, या फिर कसैको बन्दै गरेको छ, या फिर हजुरको छ भने प्लिज मलाई मेसेज गर्नु होला। अनि एकदमै रिजनेबल प्राइसमा छ भने लाइक के 2-3 इयर्स 4 इयर्ससम्म हामीले घर नबनाएसम्म चाहिँ नसरिकन त्यहीँ बस्ने त्यसरीको लागि चाहिँ हामी हेर्दैछौँ। अनि हेर्न त गइरहेको छौँ, तर लाइक यतिकै घरको बाहिर त्यसरी त आजकल त टाल्दैन पनि। अब त्यो हेर्ने भनेको त्यही रुम रेन्टल पोखरा एन्ड अल त्यस्तो पेजहरूबाट हेर्न त ट्राई गरिरहेको छौँ, त्यो रेजिस्टर गरेर हेर्नुपर्ने हुन्छ। अनि सो मेरो त प्लेटफर्म पनि छ नि त, अब युट्युबमा म हजुरलाई पनि भन्छु, सो that अब हजुरको छ भने या फिर हजुरको आफन्तको छ भने अब जुन खाली नै भइरहेको छ भने त why not होइन, हामी बस्छौँ जे होस् अलिक रिजनेबल प्राइसमा, एफोर्डेबल प्राइसमा लङ रनको लागि 2 BHK। So I need 2 BHK flat or apartment है, अनफर्निस भए पनि। सो हजुरको कसैको छ यता पोखरामा भने you can message me. अनि त्यही नै हो, जस्ट एउटा सानो हेल्प हजुरलाई यो हल्का अगाडि यो क्लिपमा राखिदिन्छु म। So guys, this is our new scooter. अहिले डिटेलमा म देखाउँछु। हामी चाहिँ पहिला यहाँ पेट्रोल हाल्न लागेको छौँ, कज यहाँ चाहिँ पेट्रोल ईमा छ। हेर्नु हाम्रो कति ठुलो डिक्की हो। यहाँ हाम्रो मतिनाकै नजिक पेट्रोल पम्प आएको छौँ। फेरि आज एउटा ठाउँमा पनि जान हो, नत्र अहिले आनन्दले मतिनाको तल होइन, अहिले बेसी आनन्दले म देखाउँछु हाम्रो कुन हो स्कुटर, कति पर्यो इन टोटल त्यो भन्छु म। यही जैसाको ट्याटु हेर्नु न, खतरा देखेछ है, खतरा ट्याटु।
जिमर हो नि त म। जिम गर्न थालेको छु अहिले, साइलेन्ट हो।
साइलेन्ट जिमर हो, राति सपनामा चाहिँ जिम गर्नुहुन्छ अरे सपनामा। ट्याटु चाहिँ खतरा देखेछ है, नाइस।
I think 12 metre आएगा।
म्याक्सिमम।
गाइस हेर्नु, पानीले सब रुजायो। ओ my God, सब रुज्यो म त।
वाटर शावर किया।
वाटर मेकअप यस्तो मेहनतले मेकअप गरेको थियो, यो कपडामा टिकटक बनाउन थियो म। मान्छे इसैले मलाई उधर मुझे टिकटक बनाउनु दो तुम्हारे बडे कसरी आउनु लाग्यो यो यसरी राख्नु पर्यो होइन।
के हो? ल ल ल
फस्यो, जानु रे हेल्प गर्न सकेन अरे क्या। न्यु फेरि न्यु स्कुटर स्क्रैच झन् त लड्यो कि त्यहाँ स्कुटर।
के भयो? के भयो?
स्कुटरले कस्तो ढङ्गको त्यो धुवा फालेको थियो,
धुवामा त्यो तातो भइसक्यो, हावा पानी छेडेको उड्यो नि त धुवा।
सब रुज्यो।
के गर्नु?
उलाला।
ए म छाड्दा बढाइदिन्छु नि।
गाइस पानी परेर यहाँ यस्तो बिजोग भइसक्यो है। मैले कस्तो मेरो ड्रेसको यहाँ टिकटक बनाउन पाएन भनेर बर्बाद भएर।
यो त टर्निङमा राख्यो भने त यहाँ त ठुल्ठुलो गाडी हिँड्छ क्या, पिप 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 गरेर बसिरहनु पर्छ क्या।
गाडी आउँछ।
कता उता?
कभी टर्निङ में मत रखना, तो इतना पिप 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 करता है गाड़ी लोग, ब्लाइंड टर्निङ है ना
गाइस हेर्नु सब भिज्यो, हामी सब भिज्यौँ है।
म त हिँडेको छैन।
हजुर रेनकोट लानु भयो नि त। So guys, this is the next day. अनि यो चाहिँ हाम्रो न्यू स्कुटर, हिजो पानीमा सबै भिजेर है। ल स्कुटरको नामहरू के भन न फेरि यो माथि यसरी राखेर।
Yamaha Ray ZR।
यामाहा रेजेड आर हो।
Ray ZR।
अब हाम्रो युट्युब फ्यामिलीलाई भन्नु पर्यो नि त यो कुन स्कुटर हो, नाम के हो भनेर है।
हाँ, गुड है। लाइक मैं तो पहले रेंट में चलाया था, सो मुझे अच्छा ही लगा। रेंट में थोड़ा लाइक ऐसा डिजिटल मीटर नहीं था, डिजिटल मीटर नहीं था, सो ये गुड है।
भाइ ऊपर रह न, ऐसा ऐसा गुड है। एन्ड इसका टोटल प्राइस बोलो।
टोटल प्राइस तो लाइक 8000 डिस्काउंट करके तो हमको ऐसा 36 प्लस आधार जो डॉक्यूमेंटेसन इंश्योरेंस ऑल मिला के 318 समथिंग हुआ, 3 लाख 18 समथिंग।
3 लाख 18।
हाँ,
यस, यही हो। अनि हिजो चाहिँ बेलुका केही पनि भ्लग गरेन किनभने हामी चाहिँ घर गयौँ होइन, म रसु घर गयौँ अनि उनीहरू चाहिँ यहीँ बस्यो। अनि त्यही हो यो स्कुटर हेर्नुहोस्, वा यो हाम्रो न्यू स्कुटर। अब आफ्नो स्कुटर भएपछि त ह्याप्पिनेस फिल हुन्छ नि त होइन, किनभने अब यत्रो मेहनतको कमाइले किनेको हो। त्यही भएर के खिच्दैछ यहाँ यसरी उता शान्ति स्टुपा देख्छ, यहाँबाट जुम गऱ्यो भने, यहाँ 8x जुम गऱ्यो भने हेर्नु यहाँबाट शान्ति स्टुपा देख्छ नि त। अनि are you happy? हिजो त्यो केही पनि कन्टिन्यू गर्नु पाएन, पानीमा यस्तो भिजेर है।
About what?
अनि पछि स्कुटर लाइक पहिले पहिले
About bike? बाइक तो नेसेसिटी था। लाइक पोखरा में अगर कोई स्टे कर रहे तो बाइक, घर, गाड़ी, ये नेसेसिटी है।
बाइक मतलब स्कुटर। यो चाहिँ हाम्रो अब यो चाहिँ हामी दुइटाको
गाड़ी तो उतना भी जरूरत नहीं, बट बाइक बहुत ही नेसेसरी।
बाइक त यो चाहिँ हाम्रो फर्स्ट स्टेप थियो है स्कुटर। सबैजनाले कङ्ग्रेचुलेसन भनिदिनु होला कमेन्टमा। अब यसपछि चाहिँ घर, अनि त्यसपछि चाहिँ गाडी हो मेरो सपना चाहिँ।
एंड क्या बोलते हैं, मेरा फ्रेंड लोग कल मैसेज कर रहे थे, नेक्स्ट यार BYD का शोरूम में फोटो चाहिए।
नेक्स्ट is ल जस्तो सामान त रस आइहाल्यो नि ठ्याक्क। सो त्यही नै हो, यो हाम्रो टोटल प्राइस हामीले भनिहाल्यौँ हजुरलाई। यो हाम्रो स्कुटरको टोटल प्राइस ध्रुवले भन्यो, अनि टोटल कस्ट भने, अनि पछि यो स्कुटरको नाम भन्यो, मलाई त याद पनि भएन। यामाहा नाम रे जाठार, रे जेठार।
रे रे ZR।
अब मैले चलाउँदिनँ नि त स्कुटर, ध्रुवले भन्ने मलाई स्कुटर चलाऊ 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 सिकाउनु,
मैं तो स्कूटर नहीं चलाता, मैं तो बाइक चलाता, बट नेपाल के लिए स्कूटर is best.
Lakshmi अब तर तिमी
उता तल पुग्ला म त। होइन, म के यस्तो क्या, म हुन त घरमा सबैले मलाई भन्छ कि स्कुटर चलाऊ स्कुटर चलाऊ भन्छ, तर म चलाउँदिनँ, मलाई डर लाग्छ। अब किन के थाहा मलाई बेबीले 5 वर्षमा गाडी किनिदिन्छ कि, तर मेहनत गरेर गाडी किन्नुपर्छ।
गाडी
5-10 वर्षमा, 5-10 वर्षमा रसले किनिदिन्छ अरे बिहाको गिफ्ट के बेबी।
Best.
अब लङ टाइमलाई चाहिँ ध्रुव यहाँ छ यो महिनालाई, अनि त्यो भएर पनि त्यसपछि नि फेरि फ्यामिलीहरू आउनु चाहिँ एन्ड अल सबै प्रिपेरेसन गर्नु पऱ्यो, अनि त्यो भएर पनि हामीले स्कुटर लिनु पऱ्यो, सो that हामीलाई डेली लाइफको लागि चाहिँ काम लागोस्।
यसमा इलेक्ट्रिक कार चाहिँ सेक्सी भनेर
यसो म बस्छु है त, रोक कस्तो देख्छ, म बसौँ। यसरी फोटो खिच्दैन स्कुटरमा यार। अँ, यसरी भिडियोबाट स्क्रिनसट। अँ, फोटो नि खिचौँ, फोटो फोटो फोटो। हामी चाहिँ मतिना आइपुग्यौँ गाइज। मतिना, हाम्रो मतिना पर्स्याङमा छ, विश्वास पेट्रोल पम्पको 4 घर माथि। सो यही हामी आयौँ। हिजो अस्ति एकछिन एकछिन मात्रै आएको थियौँ होइन, यहाँ टाइम दिन पाएको थिएन। फेरि आफ्नो बिजनेसलाई पनि ह्यान्डल गर्नु पऱ्यो, जति टाढा भए पनि मैले त ह्यान्डल गर्छु, नो प्रब्लम। तर यता क्लोदिङमा चाहिँ स्टाफ आज एकजनाको छुट्टी अनि अर्को स्टाफ छैन, सो आउनु पर्यो म एकछिन हेर्नलाई। प्लस सामान आएको छ डेलिभरी, सो त्यो सिनको सामानहरू हेर्नु छ। हेलो, सो let's go, हेर्छु अब मतिना। आऊ baby, welcome. Guys, this is my outfit for today. यो चाहिँ मतिनामा ड्रेस एभाइलेबल छैन, मैले बङ्गलादेशबाट किनेको हो। यहाँ चाहिँ म सामानहरू यताउति मिलाउँदैछु, के के गर्नुपर्छ, नयाँ सामानहरू एराइभल्सहरू आएको छ, योहरू हेर्दैछु। हल्का क्यामेरा पुसौँ है। अनि ध्रुव र म आएको, सो that दुइटाले हेर्नु पाऊँ के के चेन्ज ल्याउनु पर्ने छ, के के छ भनेर। यतापट्टि यहाँ कुर्ता राख्ने सेक्सन अलिक अर्कै तरिकाले मिलाएर बनाइदिउँ भनेको, सो that रसको कुर्ता अझै राम्रोसँग देखियोस् होइन। यहाँ चाहिँ पहिला यो थियो जुनमा हामीले ब्याग सेल गर्थ्यौँ, त्यसलाई चाहिँ हटाएर यो कुर्ता राख्ने यसरी यहाँ सेक्सन बनाएको छौँ। अनि यहाँ चाहिँ यसरी राखेको छौँ। यहाँ यो सिसा बनाएको छु मैले, यहाँ पनि यो सिसा बनाएको छु, रिसेन्ट वर्क हो यो। अनि यहाँ लिपस्टिकहरू छ। सो कुनै कुनै थिङ्सहरू मिलाउन छ है। सो आज यता क्लोदिङमा स्टाफ नभएर चाहिँ आउनु परेको, नत्र आज स्विमिङ जिमको के के को प्लान थियो हाम्रो है। सो त्यो चाहिँ हुन पाएन। यो भ्लग म यतितिर एन्ड गर्न चाहेँ। जस्ट हाम्रो खुसी, हामीले स्कुटर लिएको हजुरलाई पनि भ्लगको थ्रुबाट देखाउन चाहेँ। या यो भ्लग म यतितिर एन्ड गर्न चाहन्छु। Thank you so much for watching. Don't forget to like, comment, share and subscribe. Love you all.